यदि तपाईँ कुनै पनि किसिमको एन्जाइटी, स्ट्रेस, फियर र फोबियाबाट जुझिराख्नु भएको छ भने यो भिडियो तपाईँको लागि हो। Don't skip this video, watch till the end. So we will understand what exactly anxiety is and how we can eliminate it from our life. पहिलो कुरा त तपाईँलाई म क्लियर गर्न चाहेँ, यदि तपाईँलाई बायोलोजिकल एन्जाइटी हो भने या तपाईँलाई जेनेटिक एन्जाइटी हो भने त तपाईँले डक्टरसँग कन्सल्ट गर्नैपर्छ। तर 90%को केसमा के देख्न सकिन्छ भन्दा तपाईँको चाहिँ नि यो जेनेटिक, यो बायोलोजिकल नभएर साइकोलोजिकल हुने गर्छ। यदि साइकोलोजिकल तपाईँसित एन्जाइटी, स्ट्रेस, फियर र फोबिया छ भने यसलाई 100% तपाईँको माइन्डले एलिमिनेट गर्न सक्छ। सो हाम्रो माइन्ड चाहिँ यति पावर हुन्छ हेर्नुहोस्, किनकि यो एन्जाइटी भनेको तपाईँको छ नि कुनै पनि इभेन्ट हाम्रो लाइफमा भयो, कुनै पनि किसिमको घटना हाम्रो लाइफमा भयो, अब त्यो हाम्रो लाइफमा भएको घटनालाई हाम्रो माइन्डले यसरी पिक्चर क्रिएट गरिदिन्छ हाम्रो माइन्डमा। त्यो पिक्चर आउने बित्तिकै, त्यो साउन्ड आउने बित्तिकै, त्यो फिलिङ आउने बित्तिकै, त्यो इमोसन आउने बित्तिकै हाम्रो बडीले रियाक्ट गर्छ। That is called the anxiety. So हाम्रो माइन्डको त्यो पिक्चरलाई चेन्ज गर्ने बित्तिकै, हाम्रो माइन्डको त्यो इमोसनलाई, त्यो फिलिङलाई, त्यो साउन्डलाई चेन्ज गर्ने बित्तिकै एन्जाइटी 100% एलिमिनेट हुन सक्छ। जस्तै इक्जाम्पलको लागि भर्खरैको कुरा हो, तपाईँहरूले हेर्नुभयो होला, तपाईँको चाहिँ नि अहमदाबादमा, गुजरातमा तपाईँको एयर इन्डियाको प्लेन क्र्यास भयो, लगभग लगभग तपाईँको 260 प्यासेन्जरको डेथ भयो। अब यो एकदमै ठुलो न्युज, एकदमै ठुलो न्युज हो हेर्नुहोस्। अब यो न्युजको इमेज यति मान्छेको माइन्डमा गइसकेको छ हेर्नुहोस्। अब भर्खर एउटा रिसर्च गरेको छ, अनि त्यो रिसर्चले के भन्छ भन्दा तपाईँको छ नि अहिलेको डेटमा जब कुनै पनि एउटा फ्लाइट, एउटा चाहिँ प्लेन चाहिँ टेकअप गर्छ, त्यो टेकअप गर्दा चाहिँ तपाईँको चाहिँ नि 40% प्यासेन्जरमा एन्जाइटी देखिराखेको छ। यानि जसरी यो टेकअप गर्छ, इमिडिएटली उनीहरूको माइन्डमा के इमेज बन्छ भन्दाखेरिमा अब फ्लाइ गर्यो, अब फ्लाइ गर्यो, अब टेकअप गर्यो, अब कहीँ गएर ठोकेला, अब कहीँ गएर ठोकेला, र त्यो ठोकेको इमेज उसले आफ्नो माइन्डमा क्रिएट गर्छ, किनकि उसले हेर्दै आइराखेको छ नि त यो क्र्यासलाई। सो त्यस्तो किसिमको इमेज उसको अलरेडी माइन्डमा बनिसकेको छ। सो त्यो इमेज हाम्रो माइन्डमा बन्ने बित्तिकै हाम्रो बडीले रियाक्ट गर्छ नि गर्छ, किनकि हाम्रो साइकोलोजी र हाम्रो फिजियोलोजी इन्टरकनेक्टेड छ। राम्रोसँग बुझ्नु होला, our mind and our body are interconnected. जस्तो तपाईँको माइन्डले इमेज बनाउँछ त्यस्तै तपाईँको बडीले रियाक्ट गर्नै पर्छ। सो सिम्पल छ हेर्नुहोस्, तपाईँसँग स्ट्रेस छ, एन्जाइटी छ, फियर छ, फोबिया छ, यदि यो साइकोलोजिकल हो भने तपाईँको माइन्डको पिआइआर चेन्ज गर्नुहोस्, यानि पर्सनल इन्टरनल रिप्रेजेन्टेसन, यानि तपाईँको माइन्डमा जुन साउन्ड बनेको छ, जुन इमोसन बनेको छ, जुन फिलिङ बनेको छ, जुन तपाईँको भिजुअल्स बनेको छ तपाईँको माइन्डमा, त्यसलाई चेन्ज गर्ने बित्तिकै तपाईँको फियर, स्ट्रेस, एन्जाइटी, फोबिया मलाई लाग्छ 80 to 90%, even 100% पनि क्योर हुन सक्छ। सो यदि तपाईँलाई फियर, स्ट्रेस, फोबिया, एन्जाइटी छ भनेपछि प्लिज आफ्नो पिआइआरलाई चेन्ज गर्ने कोसिस गर्नुहोस्। You can see the magic in your life. This is Umesh signing out until we will meet again. Till then, take care and bye bye.